हजुर आमै,
भन्नुहोस्।
हजुरलाई यो हाम्रो च्यानलमा स्वागत छ है।
हजुर।
म हजुरलाई चाहिँ नि अब यो मन्दिरको विषयमा केही कुराहरू सोध्न चाहन्छु होइन।
हजुर।
यो सन्तानेश्वर मन्दिरको चाहिँ नि विशेषता चाहिँ नि के हो हजुर?
अब विशेष त भने अब सतीदेवीको माथिल्लो ओठ झरेको हो, पतन भएको हो, आफै उत्पत्ति भएको हो। अब पहिला सानो मन्दिर बनाएको थियो भित्र, अनि त्यहाँबाट अहिले रुवाको त्यो भित्रको त्यो बनाएको भत्काएर, अनि अहिले अब ठुलो भयो। अब सन्तान नहुनेलाई अब सन्तान माग्न आउनुहुन्छ, सन्तानको रक्षा गर्नुहोस् भन्ने आउनुहुन्छ, विदेश जानेहरू पनि अब पुगार्न आउनुहुन्छ होइन। मागेको भनेको सबै पुगेको छ।
ए, अनि हजुरको यो सन्तानेश्वर महादेवमा विशेष मेला चाहिँ नि कहिले कहिले लाग्छ हजुरको?
मेला अब साउन त एक महिनै भयो, माघ पनि एक महिना लाग्छ।
ए हजुर, त्यो बेलामा चाहिँ नि विशेष मेलै हुन्छ है यहाँनिर।
मेला हुन्छ। अब सन्तान नहुनेलाई, सन्तान नहुँदै नहुनेलाई बिहान नुहाइधुवाइ गर्ने, सुगर सफा गर्ने, अनि सोथन सकिने पुर्णेको दिन बिहान नुहाइधुवाइ गर्ने, सुगर सफा गर्ने, सफा लुगा लाउने, आउने, दर्शन गर्ने, अब बस्नु मन लागे बस्ने, रमाइलो हेर्ने, अब बस्नु मन नलागे घर जाने, अनि अब अथवा 3 दिन बस्नु सक्छ, 4 दिन बस्नु सक्छ, 5 दिन बस्नु सक्छ। अनि गुरुले प्रसाद खानिदिनुहुन्छ, यस्तो मुखो गरेर दाँतमा नलाइकन खिर पकाएर खानिदिनुहुन्छ।
ए, अनि त्योबाट चाहिँ नि सन्तान नहुनेलाई चाहिँ सन्तान अहिलेसम्म भएको चाहिँ नि छ।
हुन्छ छ।
विगत 14 वर्षदेखि यहीँ हुनुहुन्छ है।
मैले पसल गरेको 14 वर्ष भयो हजुर। भयो।
ए,
जय शम्भु।
अनि हजुरको बसाइ पनि यतै हो?
बस मेरो घर यही पाखै मुनि हो हजुर।
यो ठाउँलाई चाहिँ नि के भन्छ?
झरासी सन्तानेश्वर मन्दिर यही हो।
झर्रा। हेलो साथीहरू, आज बिल्कुलै नयाँ भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज चाहिँ नि म तपाईहरूलाई यो ललितपुरमा अवस्थित सन्तानेश्वर महादेव मन्दिर परिसरमा लग्दैछु र उक्त मन्दिरमा जानको लागि चाहिँ नि तपाईहरूले सादो बाटोबाट चाहिँ नि तपाईहरू सिधै हात्तीवन हुँदै त्यहाँबाट पनि माथि छिचोल्दै चाहिँ नि तपाईहरू हरिसिद्धिको वे हुँदै तपाईहरू बाँडे गाउँसँग चाहिँ नि पुग्नुपर्ने हुन्छ। र बाटोको कुरा गर्दाखेरि चाहिँ एकदमै स्मुथ रहेको छ र त्यति जाम पनि महसुस हुँदैन। र तर कुनै कुनै ठाउँमा चाहिँ नि अलिकति बाटो साँघुरो भएको हुनाले चाहिँ नि जसले गर्दाखेरि चाहिँ नि तपाईहरूको थोरै चाहिँ नि अलिकति ट्राफिक जाममा रहन सक्छ। र हामी यहाँ आइपुगे पछाडि यो बाँडे गाउँको यताबाट चाहिँ नि हामी दाहिने लाग्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ नि हामीले यो बाटोलाई पछ्याउँदै पछ्याउँदै चाहिँ नि जानुपर्ने हुन्छ। र बाटोको कुरा गर्दाखेरि चाहिँ नि वास्तवमा बाटो चाहिँ नि करिबन करिबन राम्रै रहेको छ। तपाईहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, बाटो चाहिँ नि अलिकति राम्रो नै रहेको छ है। तर अलिक माथि त्यो एउटा पुल चाहिँ नि आउँछ, त्यो पुलबाट चाहिँ नि सर्टेन 1 किलोमिटर चाहिँ नि तपाईँको राम्रो पिच गरेकै बाटो छ होइन। अनि त्यस पछाडि चाहिँ नि अब तपाईँको बाटो चाहिँ नि अलिकति कच्ची नै छ है। तपाईहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, पिच त पिच गरेको छ, तर पिच चाहिँ नि अब नेपालीहरूले गरेको पिच त हो होइन, उखिरहेको छ क्या, ठाउँ ठाउँमा उखिरहेको छ, जसले गर्दाखेरि चाहिँ नि अब अलिकति बाटो चाहिँ नि अलिक माथि पुगे पछाडि चाहिँ नि अलिकति अफ रोड टाइपकै छ। र केही समय पछाडि चाहिँ नि अब हामीहरू उक्त सन्तानेश्वर महादेवको नजिक नजिक आइपुगिसकेका छौँ र हेर्न सक्नुहुन्छ बाटो अलिकति अफ रोड नै छ। र यहाँ आइसके पछाडि चाहिँ नि हामीले यहाँ चाहिँ नि हाम्रो पार्किङ होइन, हामीले आफ्नो गाडीहरू पार्किङ गर्न सक्छौँ। हाम्रो साधनहरू चाहिँ नि पार्किङ गरिसके पछाडि हामी फेरि अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। र अगाडि बढिसके पछाडि चाहिँ नि तपाईँको सन्तानेश्वर महादेव परिसरमा जानुको लागि चाहिँ नि यसरी यो मेन गेटबाट चाहिँ नि हामीहरू माथि जानुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। र माथि जाँदाखेरि चाहिँ नि हामीले यो सिँढी मार्फत चाहिँ नि जानुपर्ने हुन्छ। सिँढी पनि एकदमै व्यवस्थित तरिकाबाट चाहिँ नि निर्माण भएको तपाईहरूले हेर्न सक्नुहुन्छ भिडियोमा। र यो सिँढी चाहिँ नि हामीले चढ्दै चाहिँ नि हामी माथि सन्तानेश्वर महादेव मन्दिर परिसरमा जानुपर्ने हुन्छ। र अलिकति यात्रा चाहिँ नि कठिन नै हुन्छ, किनकि सिँढी अलिकति ठाडै रहेको हुनाले अलिकति गाह्रो महसुस त हुन्छ, तर पनि दायाँ बायाँ चारैतिर हरियालीहरू निहाल्दै जाँदाखेरि त्यो कठिनाइ पनि एकदमै हराउँदै जान्छ साथीहरू। यसरी चाहिँ नि यो सिँढीहरू हामीले पार गर्दै जानुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। सिँढी पनि एकदमै व्यवस्थित तरिकाबाट चाहिँ निर्माण गरिएको छ। साथसाथै सरसफाइको व्यवस्थापन पनि राम्रै रहेको मैले महसुस गरेँ साथीहरू। तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रै व्यवस्थापन रहेको छ। चारैतिर चाहिँ नि यो हरियाली निहाल्दै अगाडि बढ्नु।
Welcome to सन्तानेश्वर महादेव। हेर्नु साथीहरू, यहाँ पसल पूजा सरजामको पसलहरू पनि रहेको छ। परिसरमा आइपुगिसकेका छौँ। यतापट्टि यहाँबाट सुरु गरौँ। यो भवन पनि यो के छ यहाँनिर, सन्तानेश्वर महादेव सङ्गीत विद्यालय। यहाँ चाहिँ नि तपाईँको गायन, भोकल, हार्मोनियम, तबला, मादल, बाँसुरी पनि सिकाउने चाहिँ नि व्यवस्था गरेको रहेछ, हेर्न सक्नुहुन्छ। श्री सन्तानेश्वर महादेव सङ्गीत विद्यालय। ओके, यहाँनिर सङ्गीत विद्यालय पनि रहेको रहेछ र यहाँनिर हेर्न सक्नुहुन्छ यो शिवलिङ्गहरू है, कस्तो राम्रोसँग चाहिँ नि शिवलिङ्गहरू यो सन्तानेश्वर महादेवमा चाहिँ नि यसरी सिर्जित गरिएको रहेछ, एकदमै राम्रो तरिकाबाट। आहा, जय शम्भु, हेर्न सक्नुहुन्छ। र यो परेवाको लागि चाहिँ नि बस्नको लागि चाहिँ नि यस्तो किसिमको चाहिँ नि व्यवस्था पनि मिलाएको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँबाट चाहिँ नि ललितपुर एरियाका चाहिँ नि चारैतिरका दृश्यहरू चाहिँ नि एकदमै राम्रो तरिकाबाट भ्युज गर्न सकिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि हाम्रो महादेव आश्रित हुनुहुन्छ। जय शम्भो, जय शम्भो, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नि यो बस्नको लागि चाहिँ नि चेयरहरू पनि यसरी व्यवस्थापन गरिएको रहेछ। र यहाँ चाहिँ नि मेरो विचारमा दियो बत्तीहरू बाल्नको लागि पनि एउटा व्यवस्थित तरिकाबाट चाहिँ नि निर्माण गरिएको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यो दियो बाल्नको लागि छुट्टै एउटा विशेष यो चाहिँ नि मेरो विचारमा शिवरात्रिमा चाहिँ नि यहाँ शिवको ध्वनि चाहिँ नि जगाउने ठाउँ जस्तो लाग्यो मलाई, होइन? हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ नि यो निर्माण पनि हुँदै रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो नेपाली कलात्मक चाहिँ नि यो प्यागोडी चाहिँ नि शैलीमा चाहिँ नि निर्माण हुँदै रहेछ साथीहरू। र यो चाहिँ नि सन्तानेश्वर महादेव मन्दिर परिसर होम कुण्ड रे साथीहरू। यो होम कुण्ड चाहिँ नि निर्माण हुँदै रहेछ है। र 2 महिनामा चाहिँ नि यो निर्माण हुने चाहिँ नि यहाँ देखियो साथीहरू। होम कुण्ड है, यो होम कुण्ड चाहिँ नि यसरी निर्माण हुँदै रहेछ, हेर्न सक्नुहुन्छ। यो अब 2 महिना पछाडि चाहिँ नि करिबन यो कम्प्लिट हुने कुराहरू त्यहाँ उल्लेख गरेको रहेछ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ नि सन्तानेश्वर महादेव परिसरमा रहेका विविध स्थानहरू है, हेर्न सक्नुहुन्छ। र यो होम कुण्ड चाहिँ नि यस्तो किसिमको चाहिँ नि हुने रहेछ है साथीहरू, हेर्नुहोस् त। यो फर्मेटमा चाहिँ नि तयार हुँदै रहेछ है यो होम कुण्ड चाहिँ नि, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ नि विविध दृश्यहरू चाहिँ एकदम आनन्द तरिकाबाट चाहिँ नि निहाल्न सकिने रहेछ, हेर्नुहोस् त। आहा, कति रमाइलो है यहाँबाट, ल हेर्नुहोस् त है, एकदम रमाइलो तरिकाबाट चाहिँ नि यहाँबाट हामीले यो ललितपुरका विविध र काठमाडौँ भक्तपुरका विविध ठाउँहरू चाहिँ नि यसरी हामीले अवलोकन गर्न सक्दो रहेछ। हेर्नुहोस् त, आहा, कस्तो रमाइलो ठाउँ है, हेर्नुहोस् त, एकदम मनमोहक दृश्य। आहा, ल हेर्नुहोस् त, यहाँ पनि एउटा मन्दिर सायदै सन्तानेश्वर महादेवकै कुनै एउटा मन्दिर चाहिँ नि निर्माण हुँदै रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि एउटा ठुलो चाहिँ नि झन्डा पनि यसरी रहेको रहेछ, ओम नमः शिवाय हेर्न सक्नुहुन्छ। यहाँबाट राम्रो दृश्यहरू चाहिँ यहाँ अवलोकन गर्न सकिँदो रहेछ।
किसिमको चाहिँ नि। र यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ अर्को मन्दिर पनि यसरी निर्माण हुँदै रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब यहाँबाट हामी फेरि छोरी सिरिया खत्रीको स्मृतिमा संरक्षित सन्तानेश्वर बाल वाटिका स्थापना। र साथसाथै साथीहरू, यो सन्तानेश्वर महादेवको परिसरमा चाहिँ यस्तो बाल बच्चाहरूको लागि यस्तो किसिमको यो बाल वाटिका रे, बाल वाटिका चाहिँ नि यसरी यहाँ चाहिँ नि ल हेर्नुहोस्, हाम्रो सानो सानो भाइहरू कति रमाइरहनु भएको छ टिन खेलेर है। ल हेर्नुहोस्, किन लुक्या हेत्तेरिका, ल हेर्नुहोस्, ल हेर्नुहोस् सानो भाइ कस्तो मर्चिएको अब, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् कति, ल हेर्नु। अनि बहिनीहरू कहाँबाट आउनुभयो हजुर? खैरोबाट। अनि कलेज पढ्दै कि स्कुल पढ्दै कि के पढ्दै?
कलेज।
ए कलेज हो। अनि कलेज आज छुट्टी?
होइन, गइरहेको बिहानको।
ए बिहान चाहिँ नि कलेज, ओके। अनि यो ठाउँ कस्तो लाग्छ बहिनीलाई? ठिकै लाग्छ?
सधैँ आइरहेको छु।
सधैँ नै
प्रायः त होइन, महिनामा आइरहन्छु 5-6 चोटि।
यस्तो रमाइलो ठाउँ छ अनि नआएर कहाँ आउनु त होइन?
उकालो चढ्नुपर्छ।
त्यो उकालो चढ्दाखेरि अब शरीर पनि त बन्छ नि त, फेरि एक्सर्साइज पनि हुन्छ। यहाँ माथि आएपछि चाहिँ नि अब यहाँ चाहिँ नि दृश्यहरू हेरेर कति आनन्द आउँदो रहेछ, त्यो थकाइ त एकैछिन मर्दो रहेछ नि होइन है? हेर्नुहोस् त कस्तो मजाले चिप्लेट खेलेर, ल सानो भाइलाई हेर्नुहोस्, ल हेर्नुहोस्। यो तपाईँलाई मैले यो सन्तानेश्वर महादेवका विभिन्न चाहिँ नि ठाउँहरू देखाएँ र अब यो मन्दिरको चाहिँ नि विषयमा चाहिँ नि म यहीँकै बासिन्दासँग चाहिँ नि सोधेर तपाईँहरूलाई चाहिँ नि जानकारी दिँदैछु है। हजुर आमै,
भन्नुहोस्।
हजुरलाई यो हाम्रो च्यानलमा स्वागत छ है।
हजुर
म हजुरलाई चाहिँ नि अब यो मन्दिरको विषयमा केही कुराहरू सोध्न चाहन्छु होइन।
हजुर।
यो सन्तानेश्वर मन्दिरको चाहिँ नि विशेषता चाहिँ नि के हो हजुर?
अब विशेष त भने अब सतीदेवीको माथिल्लो ओठ झरेको हो, पतन भएको, आफै उत्पत्ति भएको हो। अब पहिला सानो मन्दिर बनाएको थियो भित्र, अनि त्यहाँबाट अहिले लगेको त्यो भित्रको त्यो बनाएको भत्काएर, अनि अहिले अब ठुलो भयो। अब सन्तान नहुनेलाई अब सन्तान माग्न आउनुहुन्छ, सन्तानको रक्षा गर्नुहोस् भन्न आउनुहुन्छ, विदेश जानेहरू पनि अब पुगार्न आउनुहुन्छ होइन। मागेको भनेको सबै पुगेको छ। ए
ए अनि हजुरको यो सन्तानेश्वर महादेवमा विशेष मेला चाहिँ नि कहिले कहिले लाग्छ हजुरको?
मेला अब साउन त एक महिनै भयो, माघ पनि एक महिना लाग्छ
ए हजुर, त्यो बेलामा चाहिँ नि विशेष मेलै हुन्छ है यहाँनिर।
मेला हुन्छ। अब सन्तान नहुनेलाई, सन्तान नहुँदै नहुनेलाई बिहान नुहाइधुवाइ गर्ने, सुगर सफा गर्ने, अनि सोथन सकिने पुर्णेको दिन बिहान नुहाइधुवाइ गर्ने, सुगर सफा गर्ने, सफा लुगा लाउने, आउने, दर्शन गर्ने, अब बस्नु मन लाग्यो बस्ने, रमाइलो हेर्ने, अब बस्न मन नलागे घर जाने, अनि अब अथवा 3 दिन बस्नु सक्छ, 4 दिन बस्नु सक्छ, 5 दिन बस्नु सक्छ। अनि गुरुले प्रसाद खानिदिनुहुन्छ, यस्तो मुखो गरेर दाँतमा नलाइकन पत्ता खिर पकाएर खानिदिनुहुन्छ।
ए अनि त्योबाट चाहिँ नि सन्तान नहुनेलाई चाहिँ सन्तान अहिलेसम्म भएको चाहिँ नि छ।
हुन्छ छ।
विगत 14 वर्षदेखि यहीँ हुनुहुन्छ है।
मैले पसल गरेको 14 वर्ष भयो। भयो भयो।
ए
जय शम्भु।
हजुरको बसाइ पनि यतै हो?
बस मेरो घर यही पाखै मुनि हजुर,
यो ठाउँलाई चाहिँ नि के भन्छ?
झरासी सन्तानेश्वर मन्दिर यही हो।
झर्रासी। ए, झर्रासी सन्तानेश्वर मन्दिर।
जय शम्भु नानी।
हजुर हस् त आमा, धन्यवाद यति जानकारीको लागि। हस्। ल साथीहरू, तपाईँहरूले हेर्नुभयो नि यो मन्दिरको महत्त्व होइन। यहाँ चाहिँ नि अब कहिले कहिले चाहिँ नि मेलाहरू लाग्ने होइन, यी कुराहरू तपाईँहरूले थाहा पाइहाल्नुभयो यो मन्दिरको विशेषता है। र साथसाथै यहाँबाट चाहिँ नि साथीभाइहरू एकदमै यो ललितपुर एरियाका चाहिँ नि विविध ठाउँहरू चाहिँ नि एकदमै मनोरम तरिकाबाट चाहिँ नि निहाल्न सक्नुहुन्छ है। हेर्नुहोस् त, एकदमै राम्रो चाहिँ नि भ्युजहरू चाहिँ नि हामीले यसरी यो ठाउँ, यो मन्दिरमा आइसके पछाडि चाहिँ नि हामीले चारैतिर चाहिँ नि यस्तो यो दृश्यहरू पनि निहाल्न सक्छौँ है हामीले। ल हेर्नुहोस् त, ल हेर्नुहोस्,